नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 अगस्तको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापारमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, जागिर गर्नेहरूको कति सतर्क रहनुपर्छ, घर परिवारमा आज कस्तो रहन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरिदिएर, कमेन्ट गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 24 गते कृष्ण पक्ष कामिना एकादशी बिहान 8:34 सम्म, त्यहाँपछि द्वादशी तिथि लाग्नेछ। अगस्त महिनाको 9 तारिक आइतबार, आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 6बाट 12:58सम्म। आजको अमृतकाल भने 6:41बाट 8:42सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा नि हजुरले बिहान 9:18बाट 10:55सम्ममा बिहान गर्नुभयो भने तपाईँको काम नि शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ हजुर। आज तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 5:23बाट 7 बजेसम्म। यस बेला चाहिँ हजुरले केही नयाँ काम, नयाँ यात्रा, शुभ काम नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरे पनि नि हजुरको अलिकति समस्या पर्न जान्छ, काम गर्दा गर्दै रोकिन सक्ला। त्यस कारणले राहुकाल पार गरेर गर्नु हजुरले राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भन्दैछ भने नि, परिवारमा सुख शान्ति लिएर आज राम्रो दिन पार हुन्छ। घरमा वातावरण हजुरको आनन्दमय दिन पार हुन्छ। आज हजुरका छेउछाउका कोही सदस्यसित शुभ समाचार पनि सुन्न पाइने जस्तो योग तपाईँलाई देखाएको छ, जसले गर्दा परिवारमा खुसीको माहौल आज रहन्छ। सदस्यको बिचमा प्रेम सद्भाव आज बढ्नेछ। व्यापारमा भने कर्मक्षेत्रमा आज हजुरको मेहनतले गर्दा पुरा फाइदा हुन्छ। काममा तपाईँलाई सम्मान बढ्नेछ। वरिष्ठ कोही अफिसरले पूर्ण सहयोग प्राप्त हुन्छ तपाईँलाई, जसले गरेर नि लामो समयदेखि केही महत्त्वपूर्ण कार्य समयमा पुरा गर्न पनि सकिन्छ है। व्यापार गर्नेहरूको भने लाभदायक दिन आज रहनेछ। करियरमा, शिक्षा क्षेत्रमा भने आज तपाईँको आत्मविश्वास जबरजस्ती बढ्नेछ र आज लामो समयदेखि केही करियरमा केही लक्ष्य पूजा पुरा गर्न सोचेको भए आज प्राप्त हुन्छ, सिद्ध हुन्छ। विद्यार्थी वर्गलाई भने आज हजुर अत्यन्त राम्रो दिन बनेको छ। तपाईँले अलिकति ध्यान दिनु भने तपाईँको आज राम्रो हुन्छ। प्रतिस्पर्धीबाट पनि तपाईँको तयारी सफल हुने दिन हजुरलाई आज देखाएको छ। स्वास्थ्यमा सामान्य रूपमा आज पार हुन्छ र हजुरको आज कोही जिन्दगी राम्रो खुसी पार हुन्छ, तर सबै कुरामा तपाईँले सन्तुलन चाहिँ राख्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। आर्थिक स्थितिमा भने आजको दिनमा तपाईँको सुधार हुने सङ्केत तपाईँका ग्रहले देखाएको छ। ठुलो कुरो यो हो कि समयमा के अड्किएको धन थियो भने आज त्यो हजुरको आउन सक्ला। प्रेम जीवनमा भने प्रेम सम्बन्धमा आज प्यार, आनन्द, रोमान्टिकको दिन पार हुन्छ। जीवनसाथीसित नि भरपुर आज सहाय पाइन्छ, जसले गरेर तपाईँको मनोबल आज बढ्नेछ। हजुरको सम्बन्धमा आज मजबुत हुने योग तपाईँले देखाइराखेको छ। र आज तपाईँले के गर्नु भने बिहान स्नान गरेर सूर्य भगवानलाई जल अर्पित गर्नु अनि रातो फुल एउटा चढाइदिनु भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 9, रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा पारिवारिक जीवनमा परिवार सदस्यको साथमा समय बिताउँदा हजुरको गहिरो मानसिक शान्ति र सन्तोष पाइनेछ। घरमा वातावरण नि तपाईँको राम्रो रहन्छ। कोही मित्रसित आज तपाईँको सम्बन्ध राम्रो समाचार पनि आउन सक्ला, सम्बन्ध पनि तपाईँको राम्रो हुन्छ र आज परिवारमा हजुरको आज फुर्तिलो दिन पार हुनेछ। व्यापारमा होस्, जागिर गर्ने होस्, कर्मक्षेत्रमा नि आज हजुरको अलिकति चुनौती, अलिकति अप्ठ्यारो केही पर्न सक्ला, तर हजुरले नडराई अगाडि बढ्नु भयो भने नि तपाईँलाई राम्रो हुन्छ नि आजका दिनमा। पुरानो अनुभवले गर्दा आज सृष्टिकोण तपाईँको परेशानी अलिकति आउन सक्ला, तर त्यो भए पनि नि तपाईँको बुद्धि र प्रयासले गरेर सजिलो पाराले आज पार हुन्छ। व्यापारको स्थिति आज हजुरको योजना बनाएर काम गर्नुपर्छ भने तपाईँको बिस्तारो बिस्तारो मात्रै तपाईँलाई राम्रो हुनेछ। र करियरमा होस्, शिक्षामा होस्, विद्यार्थीवर्गलाई उच्च शिक्षाको प्रतियोगिता परीक्षामा तयारी रहनेहरूको भने आज लक्ष्य पूरा गर्नका लागि तपाईँले अलिकति ध्यान दिनुपर्छ। करियरमा आज हजुरको मेहनत राम्रो हुन्छ, राम्रो मान्छेसित आज भेट हुन्छ, तपाईँको लाभ पनि हुन्छ। आर्थिक स्थिति, आर्थिक मामलामा लाभ स्पष्ट सङ्केत तपाईँलाई देखाएको छ। आउने बढाउने कोही नयाँ अवसर तपाईँलाई आउन सक्ला, जसले गरेर आर्थिक स्थितिमा आज हजुरको मजबुत हुन्छ। लामो समयदेखि केही अड्किएको काम छ भने पनि आज त्यो पुरा हुने तपाईँलाई योग देखाइराखेको छ। प्रेम सम्बन्धमा पनि मधुरता, प्यार बढिरहन्छ आजका दिनमा। पार्टनरसित आज तपाईँको सम्बन्ध अलिकति केही कुरा काट्ने दिन हुन सक्ला। विवाहित जीवनमा जीवनसाथीको पुरा सहयोग पाइन्छ। रोमान्टिक मुडमा आज रहन्छ नि, ध्यान दिनु हजुर। हजुरको स्वास्थ्य सामान्य रूपमा पार हुन्छ। सबै प्रकारको शारीरिक परेशानी आज तपाईँले बच्नुपर्छ। खानपिनमा नि राम्रो ध्यान दिनुपर्छ तपाईँले। कोही अनुशासन बनाएर राख्नुपर्छ, आवश्यक हुन्छ। योग हजुरले अलिकति ध्यान दिनुपर्छ। मानसिक तनावबाट तपाईँलाई केही कुराले गर्दा नि, व्यक्तिगत कुराले गर्दा अलिकति तनाव हुन सक्ला, ध्यान दिनु तपाईँले। आइतबारको दिन छ, सूर्य भगवानलाई जल चढाउनु र तपाईँले सूर्यलाई स्मरण गरेर घरबाट निस्किनु भने निस्किने बेला निस्किएपछि तपाईँले कोही गरिबलाई अलिकति केही मिठो वस्तु खुवाइदिनु भने नि तपाईँको राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले आज परिवारमा उत्सव शुभ हुन्छ, घरको वातावरण सकारात्मक रहन्छ, हजुरको परिवारमा सदस्यसित पूर्ण सहयोग प्राप्त हुन्छ। आजका दिनमा खुसी केहीमा मौका पाइन्छ र आज योजना बनाएर जे काम गर्दा पनि तपाईँले गर्नु, जसले गरेर हजुरको प्रेम सम्बन्धमा पनि मजबुत रहन्छ। व्यापारमा होस्, जागिरमा होस्, कर्मक्षेत्रमा आज हजुरको रचनात्मक चरणमा हुनेछ र हजुरद्वारा गरेको कोही विचार योजनामा कोही अफिसरसित भरपुर सराहना गर्छ, तपाईँलाई मान्नेछ तपाईँलाई आजका दिनमा, जसले गरेर प्रतिष्ठामा वृद्धि हुनेछ। जागिरमा बदलावको सोच तपाईँलाई हुन्छ आजका दिनमा, तर अवसर नि तपाईँको राम्रो सङ्केत तपाईँका ग्रहले देखाएको छ। करियरमा, शिक्षा क्षेत्रमा विद्यार्थी वर्गलाई भने आज हजुरको लाभदायक दिन रहन्छ। पढाइ लेखाइमा लगातार मेहनत गर्नुभयो भने तपाईँको आज राम्रो परिणाम पाइन्छ। प्रतियोगिता विद्यार्थीलाई तयारी गरिरहेको हुनाले आत्मविश्वास बढ्नेछ र सफलको पनि अनुभव तपाईँलाई हुनेछ। स्वास्थ्यमा भने शारीरिक स्वास्थ्यमा राम्रो रहन्छ, तर कामको बोझा अलिकति ज्यादा हुन्छ, विश्राम गर्न चाहिँ अलिकति ध्यान दिनुपर्छ। आर्थिक स्थिति भने आज हजुरको सन्तोषजनक रहन्छ, आउने बाटो मजबुत हुन्छ र आज हजुरले बचत गर्न अलिकति ध्यान दिनुपर्छ। निर्णय लिँदाखेरि राम्रो योजना बनाएर चाहिँ लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने आजको दिनमा राम्रो समाचार आज सुन्न पाइन्छ। हजुरको पार्टनरको साथमा पारदर्शित बनाएर राख्नुपर्छ, लाभदायक रहन्छ। भावनामा, शब्दमा स्पष्ट रूपले हजुरले कुरा गर्नुपर्छ, अनि मात्रै तपाईँको कोही सम्बन्ध राम्रो रहन्छ है। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सूर्य भगवानलाई ओम घृणी सूर्याय नमः 21 पल्ट जप्नु तपाईँले, राम्रो हुन्छ नि। कर्मक्षेत्रमा पनि सफल पाइन्छ। हजुरको लाकी नम्बर 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने नि आज परिवारमा सहयोग, स्नेह, प्यार मानसिक रूपमा मजबुत बन्नेछ। घरको वातावरण नि आज तपाईँको शान्तिपूर्णै पार हुन्छ, सकारात्मक रहन्छ, जसले गरेर मन तपाईँको प्रसन्न रहन्छ। यदि कोही पुरा कुराको विवाद, कुरा काट्ने स्थिति छ भने आज तपाईँले त्यो समाधान गर्ने कोसिस गर्नु राम्रो हुन्छ। आजको दिनमा परिवारमा कोही ठुलो सदस्यको आज तपाईँको दर्शन हुन्छ, आशीर्वाद पाइन्छ, लाभकारी दिन रहन्छ। व्यापारमा होस्, जागिरमा होस्, व्यापार गर्नेहरूको भने आज ठुलो कहीँबाट धन आउन सक्ला, महत्त्वपूर्ण वित्तीय सौदा आज हुन सक्ला। सल्लाह लिएर काम गर्नु तपाईँले आज राम्रो हुन्छ। कर्मक्षेत्रमा समझदारीको साथ, धैर्यको साथ निर्णय लिनुपर्छ तपाईँले, नभए नि हानि हुन सक्ला नि। जागिर गर्नेहरूको भने कोही ठुलो अफिसरको सहकर्मीको साथ आज हजुरको राम्रो तालमेल बनाएर राख्नु है तपाईँले, राम्रो हुन्छ। हतारमा तपाईँले केही पनि फसल आज नलिनु, राम्रो हानि हुन सक्ला तपाईँको। करियरमा, शिक्षामा भने आज करियर क्षेत्रमा प्रगतिको गति हुनेछ र आज स्थिरता बनिरहन्छ नि बेलुकीको टाइममा, ध्यान दिनु तपाईँले। आज हजुरले प्रयास गर्नुपर्छ भने मेहनतमा प्रयास गर्नुपर्छ। विद्यार्थीवर्गलाई भने पढाइ लेखाइमा पुरा ध्यान केन्द्रित आज गर्नु भने भावनात्मक आज हजुरले अप्ठ्यारोमा नपर्नुहोला र लक्ष्य पुरा गर्न आज सफल हुन्छ। त्यति धैर्य राखेर चाहिँ तपाईँले काम गर्नुभयो भने। साहित्यमा भने अलिकति तपाईँलाई थकाइको अनुभव हुन्छ है, ध्यान दिनु। अत्याधिक शारीरिक श्रमबाट बच्नुपर्छ, पर्याप्त आराम गर्नु, सन्तुलन बनाएर राख्नु, पौष्टिक भोजन तपाईँले गर्नु भने तपाईँलाई राम्रो हुन्छ। आर्थिक स्थितिको मामलामा सन्तुलन बनाएर राख्नुपर्छ। बिना बित्थाको खर्च हुन सक्ला, खर्चबाट टाढा बस्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। निर्णय लिँदा तपाईँको भविष्यको लागि आज लाभ हुन्छ। प्रेम सम्बन्धमा अनि वैवाहिक जीवनमा हजुरको विश्वास र समझदारीको साथ काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। शान्तिपूर्वक राख्नुपर्छ, अहङ्कारबाट टाढा बस्नुपर्छ, मधुर व्यवहारले तपाईँले काम गर्नु राम्रो हुन्छ है आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईँले शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ है। र आज लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने परिवारमा हजुरको पारिवारिक जीवनमा अत्यन्त राम्रो रहन्छ, शान्तिपूर्ण रहन्छ। आजका दिनमा अरू दिनभन्दा राम्रो बनेको छ। जीवनसाथीसित सम्बन्ध प्यार मजबुत भइरहन्छ र हजुरको जागिर गर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। राम्रो हजुरले आज निर्णय लिनु भने ठुलो अफिसरले तपाईँलाई सहाय गर्नेछ। नयाँ योजनामा लिएर आज काम गर्नु भने तपाईँको प्रगति हुने दिन देखाएको छ। शिक्षा क्षेत्रमा होस्, करियरमा होस्, विद्यार्थी वर्गलाई आज हजुरको करियरमा राम्रो शुभ दिन बनेको छ। तर अलिकति हजुरले ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला। शिक्षा क्षेत्रमा अलिकति ध्यान दिने चाहिँ समय उत्तम बनेको छ तपाईँलाई है आजका दिनमा। स्वास्थ्यको प्रति आज हजुरको फिट भएको राम्रो अनुभव हुनेछ। आर्थिक स्थितिमा भने आज लाभदायक रहने सङ्केत तपाईँको ग्रहले देखाएको छ र आज मेहनतको फल आज लाभ पाइन्छ। तर आज कोही ठुलो धन लगाउन चाहिँ तपाईँले अलिकति बच्नुपर्छ। राम्रो मान्छेसित सल्लाह गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। प्रेम जीवनमा भने आज हजुरको नि रोमान्टिक समय पार हुनेछ, राम्रो दिन बन्नेछ आजका दिनमा। ध्यान दिनु तपाईँले आज। र हजुरले आज के उपाय गर्नुपर्छ भने बिहान उठेर हजुरले तुलसीको फेदमा जल चढाइदिएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। राजयोगको योग बनिन्छ, हजुरको मजबुत दिन बनिरहेको छ आजका दिनमा। हजुरको लाकी नम्बर 1 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो भन्छ भने आज परिवारमा त हजुरको ठिकठाकै पार हुन्छ। कोही सदस्यको साथमा मिलेर काम गर्नुपर्छ। धार्मिक काममा आज अगाडि बढ्ने दिन बनेको छ, सामेल हुने दिन बनेको छ, जसले गर्दा तपाईँको वातावरण राम्रो रहन्छ, आनन्दमय रहन्छ। तर मित्रहरूसित राम्रो सहयोग पाउँदा तपाईँले पाइला चाल्न राम्रो दिन बनेको छ। जागिर गर्नेहरूको कर्मस्थलमा भने आज अलिकति के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला, ध्यान दिनु। कर्मस्थलमा अनुशासन तपाईँलाई अलिकति कष्टको अनुभव हुन सक्ला। कोही अफिसरको द्वारा हजुरलाई केही कामले गर्दा बेलुकीको टाइममा चाहिँ प्रशंसा हुन्छ। जागिर गर्नेहरूको भने आज राम्रो अवसर पाउन सक्ने दिन तपाईँलाई देखाइराखेको छ। र आज शिक्षा क्षेत्रमा विद्यार्थी वर्गलाई राम्रो दिन बन्नेछ र हजुरलाई एक टाइममा चाहिँ यस्तो हुन्छ कि के गरौँ कसो गरौँ हुन्छ, कष्ट हुन सक्ला। त्यसले हजुरले धैर्य राखेर काम गर्नुपर्छ। प्रतियोगिता परीक्षामा तयारी गर्नेहरूको भने आज राम्रो परिणाम प्रबल सम्भावना तपाईँका ग्रहले आज देखाएको छ। स्वास्थ्यप्रति आज ध्यान दिनुपर्छ र खानपिनमा ध्यान दिनुभयो भने तपाईँलाई सन्तुलन बनाएर राख्नुपर्छ भने आज राम्रो हुन्छ। आर्थिक स्थितिमा भने आज हजुरको बिना बित्थाको खर्चबाट बच्नुपर्छ, नभए आर्थिकमा अलिकति बजेट बिग्रिन सक्ला। भविष्यको लागि सुरक्षा बजेट बनाएर अगाडि बढ्नु भने तपाईँलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने हर्षदायी खुसीको दिन पार हुन्छ। पार्टनरसित विश्वास बढ्नेछ आजका दिनमा। खास गरेर हजुरको दुईको बिचमा मधुरता, प्यार, रोमान्टिकको माहौल रहन्छ, जसले गर्दा तपाईँको सम्बन्ध मजबुत हुनेछ। र आज हजुरले बिहान स्नान गरेर सूर्यलाई अर्घ जल चढाइदिएर चाहिँ नमस्कार गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भन्छ भने आज परिवारमा हजुरको साथमा आज कोही खास रहनेछ र आज परिवारसित केही क्वालिटी टाइम बिताउने अवसर आज पाइन्छ। यसले गरेर हजुरको मनोरञ्जन कुराहरू आज हुन सक्ला, तर के गरौँ कसो गरौँ मनमा तपाईँको एउटा कुराले हुन सक्ला, तपाईँको भित्री कुराले।
पारिवारिक सम्बन्धमा भने मजबुत रहन्छ। घरमा वातावरण शान्तिपूर्ण राख्ने तपाईँले कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। व्यापारमा होस्, जागिरमा होस्, कर्मक्षेत्रमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ। नयाँ मान्छेसित हजुरको भेट हुँदा नि भविष्यको लागि तपाईँको लाभदायक साबित हुनेछ। व्यापारलाई पनि नयाँ सौदा आज हुन सक्ला, लाभ स्पष्ट सङ्केत दबाइरहेको छ। जागिर गर्नेहरूको आफ्नो कुरामा अलिकति ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। राम्रो हजुरको मौका पाइन्छ त्यति गर्नुभयो भने। करियरमा भने शिक्षामा शानदार आज क्षमता बढ्नेछ। हजुरको सोच सम्झेर सफलता पाउने दिन बनेको छ। उच्च शिक्षाका लागि विद्यार्थीका लागि लक्ष्यमा पुरा गर्ने, प्रगति हुने, करियरमा अगाडि बढ्ने तपाईँलाई देखाएको छ। तपाईँ एकाग्र भएर अगाडि बढ्नु हजुर राम्रो हुन्छ तपाईँलाई। आजको दिनमा सामान्य रूपमा पार हुन्छ स्वास्थ्यमा र हजुरलाई बेलुकीको टाइममा चाहिँ राम्रो भएको अनुभव हुन्छ। आर्थिक स्थितिमा भने आज हजुरको राम्रो रहन्छ। कहीँबाट पनि धन लाभ हुने योग तपाईँलाई देखाएको छ। प्रेम सम्बन्धमा भने मधुरता विश्वास बढाएर राख्नुपर्छ। तपाईँले कुरामा ध्यान दिनुपर्छ। उसका कुरामा ध्यान दिएर मात्रै हजुरले कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सक्नुहुन्छ भने साना कन्याहरूलाई हजुरले केही खुवाइदिनु, मिठो वस्तु अलिकति भए पनि खुवाइदिएर तपाईँ निस्किनु घरबाट, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आज कोही मित्रको साथमा, साथीको साथमा समय आज जाँदा खुसी आज भइरहन्छ हजुरलाई। आजको दिनमा हजुरले कोही विवाद चलिरहेको थियो भने आज समाधान गर्ने तपाईँको दिन बनेको छ र हजुरले ध्यान दिनुपर्छ। प्रेममा आज हजुरको त्यति राम्रो छैन। जागिर गर्नेहरूको कर्मक्षेत्रमा आज लगातार मेहनत अलिकति कष्ट हुन्छ र हजुरले जागिर गर्नेहरूको पदोन्नतिको कोही नयाँ जिम्मेदारी आज पाइन सकिएला, पदोन्नतिको कुरा हुन सक्ला। व्यापार गर्नेहरूको कोही नयाँ सम्बन्ध आउन सक्ला तपाईँको। र शिक्षा क्षेत्रमा नयाँ योजना प्रोजेक्टमा सुरु गर्नका लागि समय आज ठिकठाकै दिन पार भएको छ। प्रतियोगिता विद्यार्थीहरूलाई भने आज हजुरको उत्साहजनक दिन रहन्छ। स्वास्थ्यमा हजुरको आज मध्यम रूपमा पार हुन्छ। र आर्थिक स्थिति रूपमा आज हजुरको अलिकति धन कष्ट हुन सक्ला, तर हजुरको फँसेको कोही धन आउँदा तपाईँको आर्थिक पनि राम्रो हुन्छ। प्रेम जीवनमा भने आजका दिनमा सम्बन्धमा कोही मजबुती आउन सक्ला, रोमान्स हजुरको आउँछ, विश्वास काफी बढ्नेछ। हजुरको प्रेममा जोडी आज भावना खुलेर व्यक्त गर्न सक्नुहुन्छ तपाईँले भने आज राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ, आइतबारको दिन छ, सूर्य भगवानलाई जल चढाएर चाहिँ रातो पुष्प फुल चढाइदिएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गर्नु भने तपाईँलाई करियरमा तरक्की अनि मान सम्मानको पनि वृद्धि हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ भने परिवारमा खुसीको माहौल बनिरहन्छ। आज करिबी सदस्यसित शुभ समाचार सुन्न पाइन्छ। जागिर गर्नेहरूको कर्मक्षेत्रमा मेहनत आज राम्रो गर्नु पर्ला अनि मात्रै तपाईँको लाभदायक आज हुन्छ। निर्णय लिँदा अलिकति ध्यान दिनुपर्छ तपाईँले। र करियरमा, शिक्षामा, करियरमा, सृष्टिमा आज हजुरको मध्यम रूपमा पार हुन्छ र आत्मविश्वास बढाएर राख्नुपर्छ आजका दिनमा अनि मात्रै राम्रो हुन्छ। आर्थिक स्थितिमा भने सुधार हुने स्पष्ट सङ्केत तपाईँलाई देखाइरहेको छ। प्रेम जीवनमा भने आज हजुरको मध्यम रूपमा पार हुनेछ र बेलुकीको टाइममा गहिरो प्रेम बढ्नेछ हजुरको आजका दिनमा। स्वास्थ्यमा भने आज हजुरको अलिकति सतर्क रहनुपर्ने जस्तो तनाव, चिन्ता त्यस्ता खालको हुन सक्ला नि, ध्यान दिनु तपाईँले। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मी माताको पूजा गरेर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। र हजुरले आज वस्त्र केही रातो अलिकति लगाइदिनु, तपाईँका ग्रहहरू चम्किनेछन् आजका दिनमा। र हजुरको लाकी नम्बर 9 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा खुसीको माहौल बन्छ, व्यापारमा ठिकठाक रहन्छ, शिक्षा क्षेत्रमा भने आज मन बढ्नेछ, स्वास्थ्यमा आज हजुरको अलिकति ध्यान दिनुपर्छ, आर्थिक स्थितिमा भने आज मजबुत रहन्छ, प्रेम जीवनमा भने आज अरूको अलिकति सोच्नुपर्छ। र आज तपाईँले सूर्य देवतालाई पूजा गरेर, सूर्यको पूजा गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ।
त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्छ, परिवारको वातावरण आज हजुरको सकारात्मक रहन्छ र सुख शान्ति बनिरहन्छ। जागिर गर्नेहरूको भने आज कार्य खुसमा अलिकति हजुरले ध्यान दिनुपर्ने योग बनेको छ। व्यापारमा गतिविधि बढ्नेछ। शिक्षा क्षेत्रमा भने आजको दिनमा रचनात्मक नयाँ अवसर आज पाइन सक्छ। आर्थिक स्थितिमा भने आज हजुरको आउने बाटो खुल्नेछ। प्रेम जीवनमा सम्बन्धमा भने प्यार मधुरता बढिरहन्छ र हजुरले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ त्यसै गरी मीन राशितर्फ। मीन राशि हुने महानुभावलाई आज तपाईँको शान्ति अरू दिनभन्दा नि आज शान्तिपूर्ण रहन्छ नि। जागिर गर्नेहरूको पनि आज नयाँ जिम्मेदारी पाइन सकिएला। करियरमा भने आज हजुरको अलिकति ध्यान केन्द्रित दिनुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुन्छ। र हजुरले आज मानसिक शान्ति र अनुभव बनाइराख्नु भने तपाईँको राम्रो हुन्छ। आर्थिक स्थिति पनि आज हजुरको सन्तुलन बनाउनुपर्छ, त्यति राम्रो बनेको छैन। प्रेम सम्बन्धमा भने आज पार्टनरका बिचमा भावनात्मक अलिक कुरा काट्ने दिन हुन सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। र आजको दिनमा तपाईँले खुसीले दिन पार गर्नु।